सुँगुर जस्तै छ होइन बुवा?
यति खाएपछि मात्रै सेलाउँछ छिटो। अनि जुठो हाल्यो भने छिटो सेलाउँछ। जुठो हाल्यो भने छिटो सेलाउँछ।
हो र बाजे?
हो नि।
होइन होला हौ बाजे।
थुथुना छोटो भएर नि लामो भए त यहीँभित्र हाल्नु गिलासभित्रै।
बाजेले पनि हँसाउनुहुन्छ हौ।
म रिस उठाएको दिन त कसैलाई कहिले हुँदैन। मसँग रिसाउने मान्छेलाई पनि त्यसलाई हँसाएरै छोड्छु म। के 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 भनेर हाँस उठ्ने कुरा गरेर हँसाएरै छोड्छु। अनि उसको अब दिमाग छैन, रिसाउँछ होइन।
हजुर।
त्यस्तो मान्छेलाई हँसाउँछु। अनि मसँग रिसाउने मान्छे चाहिँ धेरै छन्। राम्रो कुरा भन्यो भने नराम्रो सुन्छन्, त्यस्तो चाहिँ रिसाउँछन्, त्यसलाई हँसाउँछु। त्यस्तो खालको मान्छे पऱ्यो। अनि साह्रै हँसाउँदा सम्झाउँदा केही भएन भने चट्टै छोडिदिने, रिसाइरहोस्, हिँड्ने आफू चाहिँ फेरि। सबै ठिकै छ। अनि फोन गरेको कहिले आउनुहुने हो भन्दा टुङ्गै पो छैन भन्नुभयो। हिजो त फोन गर्नु पनि बिर्सेछु फेरि।
डाक्टरले उनै
ग्यारेन्टी दिएन होइन?
2 पाउन्ड 2 पोका चढाइसकेपछि।
मासु भएकोले अनि त्यहाँ खुन दिएर आएँ भन्दै थियो। अस्ति गाडी चलाउनु आयो, कुखुराहरू के के लगिदिनु थियो।
बहिनी सुत्केरी भएको रहेछ नि।
अस्ति यहीँ दमकमा नि, यहीँ दमकमा पो त। महिना पुगेपछि चाहिँ उसको जेठा, ए, आमा।
त्यहाँ?
ए, दुध राखेको बुवा।
त्यही त के छ तर स्कुल होइन,
तर मङ्गलबार
त्यही त लागेर अनि अस्ति कहिले नै आएको थियो।
मङ्गलबारे
त्यही त मङ्गलबारे साँझ।
मिठो बाबा एपी।
मेरो बाटो त देख्दैन रहेछ।
भित्तामै त
यो मम्मी भोलि भन्नुभएको?
अँ, भोलि
बिहान गर्दा हुँदैन?
पर्सि बिहान हुन्छ।
अँ।
त्यसो गर्दा छैन त।
खै
अँ। खै अब बुवा त हुन्छ होला। होइन, त्यहाँ निस्किन लगाइदिनु न, निस्किने उनीहरू बानी हुन्छ आफै।
कहाँ निस्किन्छ यस्तोमा, यस्तो भेडा हुन्छ नि।
ल ल सही। अँ अँ अँ, त्यही हो। ल ल सही।
यसले त समाउँदैन होला जाँदा।
त्यस्तो होइन नानी, मम्मी।
के तेर्साउनु ढोकामा?
यहाँ यसो
ए,
उयो गहिरो गहिरो छ कि त्यहाँनिर।
ढोका खोल्नु निकै कोसिस गर्दैछ। अनि त्यत्रो ठुलो भाले समाउने दिप्साङले? आमामामा,
हाम्रोमा यो अरुण
हिजो त झन् म त धन्न ऊ
मजाले पो खेल्नु थाल्यो।
त्यो कालोको चल्नु।
हाँ?